नमस्कार साथीहरू, चाहे समय जस्तो सुकै होस्, हरेक परिस्थितिमा मुस्कुराउनु र खुसी रहनु एउटा यस्तो कला हो जसलाई यदि तपाईले सिक्नुभयो भने कुनै पनि कठिनाईले तपाईलाई परास्त गर्न सक्दैन। साथीहरू, हामी सबै हाम्रो जीवनमा विभिन्न प्रकारका समस्याहरूको सामना गर्छौँ र तिनको समाधान खोज्न हामी हरेक दिशामा दौडिन्छौँ। कहिले हामी कसैसँग आशा गर्छौँ कि उनीहरूले हामीलाई मद्दत गर्नेछन्, कहिले कुनै जादुई समाधानको खोजीमा हुन्छौँ। तर जब यी आशाहरू टुट्छन् तब हाम्रो अनुहारबाट मुस्कान हराउँछ र बाँकी खुसी पनि हामीबाट टाढा जान्छ। आज हामी तपाईलाई ती उपायहरूको बारेमा बताउँदैछौँ जसले तपाईलाई खुसी फिर्ता ल्याउन मद्दत गर्नेछ। तसर्थ अब हामी यस प्रेरणादायक कथाको सुरुवात गरौँ। धेरै समय अगाडिको कुरा हो, एउटा गाउँमा सबल नाम गरेको एक गरिब व्यक्ति बस्थ्यो। उसको परिवारमा उसकी श्रीमती, सानो बच्चा, आमा र बुबा थिए। सबल धेरै नै गरिब थियो र उसको घर निकै कठिनाईले चलिरहेको थियो। ऊ हरेक दिन मजदुरी गर्न बाहिर जान्थ्यो। कहिलेकाहीँ उसले काम भेटिन्थ्यो त कहिलेकाहीँ भेटिँदैनथ्यो। पहिले नै सबल धेरै तनावमा थियो। एक दिन अचानक उसकी आमाको स्वास्थ्य निकै बिग्रियो। त्यो समय सबललाई महसुस भयो कि उसको जीवनमा दुःखहरूको कारण के हो। उसले राम्रोसँग बुझिसकेको थियो कि उसको आमाको उपचार गराउन पर्याप्त पैसा उसँग छैन। उसको मनमा यो कुरा बसेको थियो कि यदि खुसी हुनु छ भने, जीवनलाई खुसीपूर्वक बिताउनु छ भने पैसा आवश्यक छ। त्यसपछि उसले निर्णय गर्यो कि अब ऊ चाँडै नै कुनै यस्तो बाटो खोज्नेछ जसले गर्दा ऊ छिटै धनी बन्न सक्नेछ र धेरै पैसा कमाउन सक्नेछ। यही आशामा ऊ यहाँ त्यहाँ घुमिरह्यो, विभिन्न कामहरूको खोजी गर्यो, तर उसले त्यस्तो कुनै काम भेटेन जसले गर्दा ऊ छिटो धनी बन्न सकोस्, छिट्टै धेरै पैसा कमाउन सकोस्। एक दिन निराश भएर सबल जङ्गलको बाटो हुँदै घर फर्किँदै थियो। त्यही बेला उसले देख्यो कि एक व्यक्ति एक महिलालाई लुटिरहेको थियो। त्यो व्यक्ति ती महिलाको सबै धन लुट्दै थियो। यो देखेर सबल त्यहीँ चुपचाप लागेर उभिरह्यो।
सबलले त्यो लुटेरालाई हेरिरह्यो जसरी लुटेराले महिलाबाट उनको सुनको गहना खोज्दै थियो। यो दृश्यले सबलको मनमा एउटा विचार आयो, यदि म पनि यस्तै काम गरे भने मसँग पनि छिट्टै धेरै पैसा हुनेछ र म चाँडै धनी बन्नेछु। यो सोचेर सबल धेरै खुसी भयो र अर्को दिनबाटै उसले त्यही काम गर्न सुरु गर्यो। ऊ जङ्गलको बाटो भएर आउने जाने व्यक्तिहरूलाई लुट्न थाल्यो। यसो गर्दा बिस्तारै उसको हातमा धेरै धन सम्पत्ति जम्मा हुन थाल्यो। उसको घरको अवस्था पनि सुध्रिन थाल्यो। पहिले ऊ दुई छाकको लागि दिनरात मेहनत गर्दथ्यो, तर अब ऊ आफ्नो जीवनमा सपना देख्न थालेको थियो। उसले ठूलो घर बनायो, राम्रा कपडा लगाउन थाल्यो, राम्रो खानपिन खान थाल्यो। उसको हातमा सबै कुरा थियो। यी सबै देखेर ऊ धेरै खुसी भएको थियो कि अन्ततः उसले आफ्नो जीवनमा चाहेको खुसी प्राप्त गर्यो। समय बित्दै गयो। समयसँगै उसको घरमा झगडा हुन थाल्यो। उसकी आमा र उसकी पत्नी बीच हरेक दिन कुनै न कुनै कुरा लिएर झगडा हुने गर्थ्यो। साना साना कुराहरूले उनीहरू एकअर्कासँग लड्न र झगडा गर्न थाल्थे। यसरी नै साना साना कुराहरू ठूला ठूला झगडाको कारण बन्थे। यसरी नै हामी पनि आफ्नो जीवन बाँचिरहेका छौँ। हामी पनि धेरै साना साना कुराहरूलाई लिएर झगडा गर्न थाल्छौँ, विवाद गर्छौँ र यसले यो थाहा हुन्छ कि हामी कति हदसम्म बेहोस छौँ। हामी आफ्नो जीवनलाई जागरुक भएर बाँच्न चाहँदैनौँ। यदि हामी सचेत भएर जीवन बाँच्यौँ भने हामीलाई राम्रोसँग थाहा हुनेछ कि जीवन निकै छोटो छ र यसलाई हामी खुसीपूर्वक बाँच्नुपर्छ। हामी सबै आफ्नो जीवनमा खुसी चाहन्छौँ र खुसीहरूको खोजीमा रहन्छौँ, तर कसरी? आफू दुखी भएर र जो व्यक्ति पहिले नै दुखी छ उसलाई कसरी खुसी मिल्न सक्छ? यस्तो व्यक्तिले अरूलाई के खुसी दिन सक्छ?
यसै गरी सबलको जीवनबाट पनि खुसीहरू अब गइसकेका थिए। ऊ सबैलाई यो कुरा बुझाउन थाकिसकेको थियो कि यी साना साना कुराहरूमा आखिर के नै छ? यी कुराहरूका लागि झगडा गरेर तपाईहरूलाई के नै प्राप्त हुनेछ? तर कसैले पनि उसको कुरा बुझ्न चाहेन। एक दिन बिहान सबेरै उसकी आमा र उसकी पत्नी बीच अचानक झगडा भयो। दुवै एकअर्कासँग लड्न थाले। झगडा हुन थालेपछि सबलले यो सबै देखेर धेरै दुखी महसुस गर्यो। क्रोधित भएर ऊ घरबाट बाहिर निस्कियो। ऊ अघि बढ्दै जाँदा उसले एउटा कुरा सोच्दै थियो। त्यही बेला उसको मनमा एउटा विचार आयो। उसले आफैलाई सोध्यो, मैले यो सबै किन गरेँ? कसको लागि गरेँ? जसका लागि मैले यति धेरै मेहनत गरेँ, आज तिनीहरू नै घरमा झगडा गर्दैछन्। यो सम्पत्ति धनदौलत मैले जम्मा गरेको छु, यसले मलाई के फाइदा? जब यो सम्पत्तिले मलाई खुसी दिन सक्दैन भने यसको पछि दौडिनुको के अर्थ छ?
धनदौलतमा खुसी छैन। आजभन्दा धेरै खुसी त त्यो बेला थियो जब मेरो हातमा केही पनि थिएन, जब म गरिब थिएँ। कमसेकम मेरो परिवार सधैँ खुसी त थियो भन्ने सोचेर उसले निर्णय गर्यो कि आजदेखि ऊ कहिले कसैलाई लुट्ने छैन र लुटपाटको काम बन्द गर्नेछ। उसले त्यस्तै गर्यो। अब ऊ कहिले कसैलाई दुःख दिँदैनथ्यो, न त कसैलाई लुट्थ्यो। ऊ सधैँ घरमै बस्ने गर्थ्यो र बिस्तारै उसको सम्पत्ति कम हुन थाल्यो। यहाँसम्म कि उसको घरको सारा सामान पनि बेच्न थाल्यो। तर त्यो गरिब व्यक्तिको मनमा अझै यो विश्वास थियो कि सबै कुरा पहिले जस्तै हुनेछ। तर समय बित्दै जाँदा उसको घरको स्थिति झन खराब हुँदै गयो र परिवारको अवस्था बिग्रन थाल्यो। घरको हरेक सदस्य एकअर्कालाई दोष दिन थाले। उनीहरू यो सब तेरै कारणले हो, यदि यस्तो नगरेको भए भने आज यस्तो हुँदैन थियो भनेर एकअर्कामाथि आरोप लगाउन थाले। हरेक सदस्य एकअर्कालाई दोषारोप लगाउँदै गुनासो गरिरहेका थिए। खुसी त मानव सबलको घरबाट बिल्कुलै हराएको थियो। लामो समय बितिसक्दा पनि जब सबै कुरा ठिक भएन, सबल अझै धेरै चिन्तित भयो। अन्तत ऊ घरबाट बाहिर निस्कियो ताकि दुई पल खुसी र शान्तिका साथ बिताउन सकियोस्। तर बाहिर निस्केपछि उसको मनमा विभिन्न खालका विचारहरू आउन थाले। उसले सोच्न थाल्यो, यदि म घरबाट टाढा रह्यो भने सायद म यस पीडाबाट बाँच्न सकुला। सायद मेरा खुसीहरू फर्किएलान् र मलाई शान्ति पनि मिल्ला। यही सोचेर ऊ केही दिनका लागि घरबाट टाढा बस्न थाल्यो। सुरुको केही दिन उसलाई निकै राम्रो लाग्यो। उसको मनले धेरै शान्ति महसुस गर्यो। तर केही समयपछि अचानक फेरि ऊ दुःखमा डुब्न थाल्यो। उसको मनमा अनेकौं विचारहरू आउन थाले।
एक दिन एउटा रुखमुनि बस्दै उसले सोच्न थाल्यो, मलाई लाग्छ घरमा अब सबै कुरा ठिक भइसकेको होला। मैले अब घर फर्किनुपर्छ। आखिर मेरा आमाबुबा र मेरी पत्नी मेरो चिन्ता गरिरहेका होलान्। उनीहरूले मलाई खोजिरहेका होलान्। मलाई त लाग्छ अब सबैलाई आफ्ना गल्तीहरूको महसुस भइसकेको होला। त्यसैले मैले अब घर फर्किनुपर्छ। यही सोचेर ऊ आफ्नो घरतर्फ लाग्छ। केही बेर हिँडेपछि ऊ आफ्नो घर नजिक पुग्छ। जति घर नजिक पुग्छ उति धेरै घरबाट झगडाको आवाज सुन्न थाल्छ। सबैजना एक अर्कासँग झगडा गर्दै थिए, दोष लगाउँदै एक अर्कालाई भनिरहेका थिए, सबल घर छोडेर जानुको कारण त नै हो, तेरै कारणले यो सबै भयो। सबै एक अर्कालाई दोष दिँदै थिए, तर कसैलाई पनि सबललाई खोज्ने चिन्ता थिएन। बरु तिनीहरूलाई यस कुराको मात्र चिन्ता थियो कि ऊ कसको कारणले घरबाट गएको हो। यो सुनेर सबलको मन टुटे जस्तै भयो। ऊ भित्रैदेखि पूर्ण रूपमा निराश भयो। त्यही बेला उसले आफ्नो सानो बच्चालाई देख्यो, जो साना साना खुट्टाले यताउता दौडिरहेको थियो, खेलिरहेको थियो र मुस्कुराइरहेको थियो। घरमा एकमात्र उनै थियो जो पूर्ण रूपमा खुसी देखिन्थ्यो। उसलाई अरू कसैको झगडासँग केही मतलब थिएन। ऊ त धेरै सानो थियो। आफ्नो बच्चालाई यसरी खेलिरहेको देखेर सबलको मन पग्लियो। उसको आँखामा आँसु भरिए। उसले सोच्यो, एकपटक गएर मेरो बच्चालाई अँगालो हाल्छु। म यति दिनदेखि ऊबाट टाढा थिएँ। कम्तीमा अँगालो हालेपछि मेरो मनको प्यास मेटिन्छ। तर जसोतसो सबलले आफूलाई सम्हाल्यो र रुँदै घरबाट फर्केर गयो। अब उसले निर्णय गर्यो कि ऊ घर केवल तब फर्किनेछ जब साँच्चीकै खुसी प्राप्त हुनेछ। खुसीको खोजीमा ऊ यहाँ त्यहाँ भट्किन थाल्यो, तर कहीँ पनि खुसी पाउन सकेन। एक दिन केही मानिसहरूबाट उसले गौतम बुद्धको बारेमा सुन्यो, जसले गर्दा उसको मनलाई ठूलो राहत मिल्यो। उसले गौतम बुद्धको बारेमा पहिले पनि धेरै कुरा सुनेको थियो। उसले थाहा पाएको थियो कि बुद्धले सबै प्रश्नहरूको उत्तर दिन्छन् र सबै समस्याहरूको समाधान गर्छन्। त्यसैले उसले आशाको एउटा किरण देख्न थाल्यो। उसले निर्णय गर्यो कि ऊ गौतम बुद्धसँग भेट्न जानेछ। सबलले त्यो रात त जसोतसो कटायो। बिहान हुने बित्तिकै गौतम बुद्धलाई भेट्न आफ्नो यात्रा सुरु गर्यो। लामो यात्रापछि ऊ अन्तत गौतम बुद्धको दर्शन गर्न पुग्यो। सबलले गौतम बुद्धलाई भन्यो, हे बुद्ध, मैले सुनेको छु कि तपाईँ सबै समस्याहरूको समाधान गर्नुहुन्छ र कसैलाई पनि खाली हात जान दिनुहुन्न। मेरो पनि एउटा समस्या छ। के तपाईँ मलाई बताउन सक्नुहुन्छ कि खुसी कहाँ पाइन्छ? म आफ्नो परिवारको लागि खुसी ल्याउन चाहन्छु। म खुसीको खोजी गर्न धेरै ठाउँमा भट्केको छु, तर खुसीको कुनै सङ्केत पाएको छैन। धेरै समय बितिसकेको छ। मेरो घरमा हरेक दिन झगडा भइरहन्छ। खुसीको त कुनै नाम निशान छैन। गौतम बुद्धले सबलको सबै कुरा ध्यानपूर्वक सुन्नुभयो र त्यसपछि उसलाई भन्नुभयो कि मेरो पनि एउटा कुरा हराएको छ। यदि तिमी मलाई त्यो खोज्न मद्दत गर्छौ भने म तिमीलाई खुसी पाउनमा अवश्य मद्दत गर्नेछु। सबलले सोध्यो, हे बुद्ध, कृपया बताउनुहोस्, तपाईँले अन्तिम पटक त्यो पत्थर कहाँ देख्नुभएको?
गौतम बुद्धले जवाफ दिनुभयो, जब म त्यो रुख मुनि बसेको थिएँ, मैले त्यो पत्थर अन्तिम पटक त्यहीँ देखेको थिएँ। त्यसपछि त्यो पत्थर कहाँ गयो थाहा छैन। गौतम बुद्धको मुखबाट यो सुनेर सबल तुरुन्तै दौडेर त्यो रुख मुनि पुग्यो र त्यहाँ सेतो पत्थरको खोजी गर्न थाल्यो। उसलाई रोक्दै बुद्धले भन्नुभयो, सुन, मैले त्यो पत्थर त्यो रुखमुनि गुमाएको हुँ, तर तिमीले त्यो पत्थर त्यहाँ खोज्नु पर्ने छैन। तिमीले त्यो स्थान छोडेर यो संसारको कहीँ पनि त्यो पत्थर खोज्न सक्छौ। जब तिमी त्यो पत्थर भेट्छौ, मलाई ल्याएर देऊ। एउटा कुरा ध्यानमा राख, त्यो पत्थर एकदम सानो र सेतो छ र त्यसमा खुसी लेखिएको छ।
सबलले बुद्धको कुरा मानेर त्यो रुख मुनि नगई वरिपरिका स्थानहरूमा खोज्न थाल्यो। उसले पुरा दिन यसरी नै बितायो। पुरै गाउँभरि खोज्न थाल्यो, तर कतै पनि भेटाएन। समय बित्दै जाँदा ऊ फेरि त्यही रुखमुनि पुग्यो। तब उसलाई गौतम बुद्धको कुरा याद आयो कि उसले त्यो पत्थर रुखमुनि खोज्नु हुँदैन। त्यही बेला ऊ मनमनै सोच्न थाल्यो, बुद्ध अचम्मको कुरा गर्दै हुनुहुन्छ। जुन वस्तु जहाँ हराएको छ, म त्यसलाई त्यहाँ नखोजे कसरी पाउँछु? र त्यो वस्तु त्यहाँ नखोजेर अरू ठाउँमा कसरी भेट्न सकिन्छ? अन्ततः हार खाएर सबल बुद्ध कहाँ फर्क्यो र भन्यो कि, हे बुद्ध, तपाईँ अचम्मको कुरा गर्दै हुनुहुन्छ। जुन वस्तु जहाँ हराएको छ, म त्यसलाई त्यहाँ नखोजे कसरी पाउँछु? तपाईँ भन्नुहुन्छ कि त्यो वस्तुलाई त्यो रुखमुनि नखोज जहाँ त्यो हराएको थियो, बरु त्यो पत्थरलाई पुरा संसारभरि खोज भनेर भन्नुहुन्छ। तर यो कसरी सम्भव हुन्छ? आखिर जुन वस्तु जहाँ हराएको छ, त्यो वस्तु त त्यहीँ भेटिन्छ। म किन त्यो वस्तुलाई संसारभरि खोज्न जाउँ? त्यसपछि गौतम बुद्धले अचम्म मान्दै त्यस व्यक्तिलाई भन्नुभयो, यसको अर्थ के भयो? के त्यो पत्थर फेला पार्न सकिँदैन? सबलले जवाफ दिँदै भन्यो, हो, एकदम सही हो। त्यो पत्थरलाई संसारभरि कहीँ पनि फेला पार्न सकिँदैन। त्यसपछि गौतम बुद्धले सबललाई भन्नुभयो, ठिक छ, अब त्यो रुखमुनि नै खोज। गौतम बुद्धको कुरा मानेर सबल तुरुन्तै त्यो रुखमुनि गयो र केही बेरमा नै उसले त्यो सानो पत्थर फेला पार्यो, जसलाई पाएर ऊ धेरै खुसी भयो। त्यसलाई लिएर सबल गौतम बुद्ध कहाँ आयो र त्यो पत्थर गौतम बुद्धको हातमा राख्दै भन्न थाल्यो कि, हे बुद्ध, लिनुहोस्, मैले तपाईँको पत्थर खोजेर ल्याएँ। अब तपाईँले मलाई मेरा खुसीहरू खोजेर दिनुहोस्, जस्तो कि तपाईँले मलाई वचन दिनुभएको थियो कि यदि मैले तपाईँको पत्थर फेला पारेँ भने तपाईँले मलाई मेरा खुसीहरू फिर्ता दिनुहुनेछ। त्यसपछि बुद्धले मुस्कुराउँदै सबललाई भन्नुभयो, म त अघिदेखि नै तिमीलाई तिम्रा खुसीहरू फिर्ता गर्ने प्रयास गर्दैछु। जुन वस्तु जहाँ हराएको छ त्यो त्यहाँ खोज्नुपर्छ। यदि हामी त्यसलाई पुरै दुनियाँमा खोज्दा पनि त्यो वस्तु कहीँ फेला पर्दैन। त्यसलाई त त्यहीँ खोज्नुपर्छ जहाँ त्यो हराएको छ। यही कारण हो कि तिमीले जति प्रयास गर्दा पनि तिमीले आफ्ना खुसीहरू फेला पार्न सकेनौ, किनभने तिमीले ती खुसीहरू कहाँ हराएका थियौ र तिमी त्यसलाई संसारभरि खोजिरहेका छौ। यस्तो अवस्थामा कसरी तिमीले ती खुसीहरू पाउन सक्छौ? यो सुनेर सबल धेरै अचम्मित भयो र गौतम बुद्धलाई सोध्न थाल्यो, हे बुद्ध, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको भनाइ सुन्दा त यस्तो लाग्छ कि मैले मेरा खुसीहरू कतै अरू नै ठाउँमा हराएका छु। कृपया बताउनुहोस्, मैले मेरा खुसीहरू कहाँ हराएँ अनि मलाई किन थाहा छैन कि ती कहाँ छन्? सबलको यो प्रश्न सुनेर गौतम बुद्ध आफ्नो स्थानबाट उठ्नुभयो र सबलको हात समातेर उसलाई सानो रुखको नजिक लानुभयो। त्यसपछि बुद्धले सबललाई भन्नुभयो, बालक, यदि मैले यो रुखका सबै हाँगाहरू काटिदिए भने के हुन्छ? के यो रुख फेरि ठुलो हुने छैन? सबलले जवाब दिने भन्यो, हे बुद्ध, यो रुख किन ठुलो नहुने? यसका जराहरू एकदम ठिक छन् र यदि यसलाई फेरि पानी र मल प्राप्त भयो भने यो रुख फेरि एकपटक ठुलो हुनेछ। यसका हाँगाहरू पुनः पलाउनेछन्। त्यसपछि महात्मा बुद्धले सबललाई भन्नुभयो, तसर्थ यसको अर्थ के भयो? के म यसको केही हाँगाहरू काट्न सक्छु? के यसो गर्दा यो रुख फेरि ठुलो हुने छैन? के यसो गर्दा यसको हाँगाहरू फेरि तयार हुने छैनन्? यसको जवाफ दिँदै सबलले भन्यो, नै नै बुद्ध, त्यस्तो हुँदैन। यसका हाँगाहरू फेरि पलाउने छन् र यो रुख फेरि ठुलो हुन थाल्छ। हो, यसमा केही समय लाग्न सक्छ, तर रुख फेरि ठुलो हुन्छ। त्यसपछि महात्मा बुद्धले सबललाई भन्नुभयो, बालक, त्यसो भए म के गरौँ? आखिर कसरी यो रुखलाई म समाप्त गर्न सक्छु? तिमी नै मलाई बताऊ, तिमी नै मेरो मार्गदर्शन गर। यसको जवाफ दिँदै सबलले भन्यो, यस धरतीभित्रका यसका जरा मौजुद छन् र यसले निर्धारण गरिरहेको छ कि रुख माथिबाट कस्तो देखिन्छ, यसको आकार कस्तो हुनेछ र यसको मजबुती कति हुनेछ। जबसम्म त्यस जरालाई समाप्त गरिँदैन, तबसम्म यो रुख फेरि पृथ्वीमा उम्रिरहन्छ।
सबलको यो कुरा सुनेर महात्मा बुद्ध मुस्कुराउँदै भन्नुभयो, तिमीले बिल्कुल सही भनेका छौ बालक। जसरी यो रुखका जराहरू जमिन मुनि छन्, त्यसै गरी मानिसको जराहरू पनि उसको भित्रै हुन्छन्। यदि बाहिर कुनै भावना देखिँदैन भने यसको अर्थ हो कि उसको जराभित्र नै कुनै कमी छ। अर्थात् जसरी तिमी खुसीहरू बाहिर खोज्दैछौ र त्यो तिमीले भेट्टाइरहेको छैनौ। किन भेट्टाउँथ्यौ त? किनभने त्यो खुसी त तिम्रो भित्रै छ। जबसम्म तिमी भित्रबाट खुसी रहन्नौ तबसम्म बाहिरका कुनै कुरामा तिमीलाई आनन्द मिल्दैन। बाहिरका कुनै पनि कुरामा तिमीलाई त्यो खुसी प्राप्त हुने छैन। महात्मा बुद्धको यो कुरा सुनेर सबल बुद्धसँग भन्छ, बुद्ध, तपाई सत्य कुरा गर्नुहुन्छ, तर बाहिरका परिस्थिति, बाहिरी वातावरणले हाम्रो खुसी हामीबाट खोचेर लिएर जान्छ। यस्तो अवस्थामा हामी के गर्न सक्छौँ?
यो सुनेर बुद्धले उत्तर दिँदै भन्नुभयो कि बालक, यो सबै तिम्रो भ्रम हो। यो रुखलाई हेर, एक समय यस्तो पनि आउँछ जब यो रुखका सबै पातहरू झर्छन् र फेरि अर्को समय आउँछ जब यस रुखमा हरिया नयाँ पातहरू उम्रिन्छन्। यो प्रक्रिया निरन्तर चलिरहन्छ। यसबाट तिमीले बुझ्न सक्छौ कि बाहिरका परिस्थितिहरू केही समयको लागि मात्र परिवर्तन हुन्छन्, तर ती परिस्थितिहरूले भित्रको शक्ति वा भित्रको अवस्थालाई बाहिर आउने बाटो रोक्न सक्दैनन्। साँचो खुसी तिम्रो भित्रै छ, चाहे परिस्थिति जस्तो सुकै किन नहोस्, चाहे तिमीमाथि दुःखको पहाडा नै किन नटुटोस्, तिमी ती परिस्थितिहरूमा पनि खुसीहरू पाउन सक्छौ। तिम्रो चारैतिर खुसी नै मात्र खुसी छन्। आफूभित्र गहिरो नजर लगाऊ, आफ्नी अन्तरात्माभित्र आफ्नो खुसीलाई खोज। यो सुनेर सबलले महात्मा बुद्धलाई भन्यो कि हे बुद्ध, तपाईले भन्नुभएको कुरा बिल्कुल सत्य हो, तर म आफ्नो अन्तरात्माभित्र खुसी कसरी खोज्न सक्छु? मलाई त मेरो भित्र गहिरो रूपमा जाँच्नै आउँदैन। यसको उत्तर दिँदै महात्मा बुद्धले सबललाई सोध्नुभयो, बालक, जब तिमी कसैलाई लडेको वा झगडा गरेको देख्छौ, तिमीलाई कस्तो लाग्छ? सबलले जवाफ दिँदै भन्यो, हे बुद्ध, मलाई धेरै नराम्रो लाग्छ। मलाई लाग्छ कि म त्यहाँबाट टाढा जाम। त्यसपछि महात्मा बुद्धले सबललाई अर्को प्रश्न गर्दै भन्नुभयो कि ठिक छ, जब तिमीलाई प्रेमले भरिएको कुराकानी गर्दै गरेको देख्छौ भने तिमीलाई कस्तो लाग्छ? सबलले जवाफ दिँदै भन्यो, त्यो देख्दा यस्तो लाग्छ कि स्वर्ग यहीँ छ। त्यसपछि महात्मा बुद्धले सबललाई भन्नुभयो, बालक, यही कारण हो जसले तिम्रो अन्तरात्मामा परिवर्तन ल्याइरहेको छ। त्यसैले यदि तिमी चाहन्छौ कि तिम्रो अन्तरात्मा परिवर्तन होस् भने बाहिरी वस्तुहरूको सम्बन्ध टुङ्ग्याऊ, ध्यान लगाऊ, आफूमा ध्यान केन्द्रित गर। आफ्नो भित्र हेरेर बाहिरी वस्तुहरूलाई त्यस्तै छोडिदेऊ। बाहिरी वस्तुहरूलाई अन्तरात्मासँग गाँस्न छोड। सङ्गत पनि यस्तो कुराको गर जसले तिमीलाई आफ्नो भित्र हेर्नमा मद्दत गरोस्, ध्यान गर्नुमा तिमीलाई सहयोग गरोस्। तिमीलाई आफ्नो अन्तरात्मामा उतार्नमा मद्दत गर्ने व्यक्तिहरूसँग र विचारहरूसँग अघि बढ। भूतकालमा के भएको छ त्यसलाई छोडिदेऊ। यसपछि बुद्ध शान्त हुनुभयो र सबल बुद्धका सबै उपदेशहरूको पालना गर्न थाल्छ। केही दिनभित्रै उसको मन शान्त हुन थाल्छ र उसले आफ्ना चारैतिर खुसीहरू महसुस गर्न थाल्छ। समय बित्दै जाँदा उसले पहिलेभन्दा बढी खुसी अनुभव गर्न थाल्यो र अब उसले यो खुसी आफ्नो घरमा लैजान चाहन्थ्यो। त्यसैले उसले महात्मा बुद्धको आज्ञा लियो र पुनः लामो यात्रामा निस्कियो। अब सबल जब घरतर्फ जाँदै थियो, उसले बाटोमा कुनै समस्याहरू थिएनन् र न त कुनै चिन्ता थियो। उसले आफ्नो यात्रा रमाइलो तरिकामा खुसीका साथ बिताइरहेको थियो। उसलाई आफ्ना छोराका साना साना पाइलाहरूको सम्झना आइरहेको थियो र सोच्दै थियो कि घर पुगेर उसलाई अँगाल्छु। सबल मस्त भएर अघि बढ्दै थियो। आफ्नो गाउँ पुग्न आँटेपछि एकजना व्यक्तिले सबललाई देख्यो। त्यो व्यक्ति त्यही थियो जसले सबलले पहिले लुटपाट गरेको थियो। उसले सबललाई चिन्यो कि यो व्यक्ति त त्यही हो जसले म मेरा साथीभाइहरूको लुटपाट गरेको थियो। त्यही समयमा उसका साथीहरूको मृत्यु भइसकेको थियो। उसले तुरुन्तै सबललाई समाते र राजा सामु पेश गर्यो। राजाले सबललाई उसको अपराधहरूको बारेमा सोधे। सबलले खुसीका साथ ती सबै अपराधहरू स्वीकार गर्यो। राजाले तुरुन्तै सबललाई मृत्युको सजाय सुनाए र फाँसीमा झुन्ड्याउने सजाय दिएको थिए। जब सबललाई अन्तिम इच्छा सोधियो तब सबलले भन्यो कि हे राजा, म केवल मेरो बच्चासँग एकपटक भेट्न चाहन्छु। म उसलाई एकपटक अँगाल्न चाहन्छु। त्यसपछि मात्र म मृत्युलाई खुसीका साथ स्वीकार गर्न सक्दछु। राजाले सबलको कुरा माने र तुरुन्तै उसलाई उसको घरमा सूचना दिन पठाए। उसका परिवारजन बच्चासँगै त्यहाँ पुगे। उसका सबै परिवारजन रुँदै विलाप गर्न थाले, तर उसले खुसीका साथ आफ्नो बच्चालाई देख्यो। उसले तुरुन्तै बच्चालाई उठाएर अँगाल्यो र चुम्न थाल्यो। उसले आफ्नो पुत्रलाई भन्यो, पुत्र, अब तिमीले नै सबैको ख्याल राख्नुपर्नेछ।
त्यसपछि बच्चाले रुँदै आफ्नो पितालाई भन्यो, पिताजी, तपाईँ कहाँ हुनुहुन्थ्यो? म तपाईलाई कति समयदेखि खोजिरहेको थिएँ। म तपाईँको प्रतीक्षा गरिरहेको थिएँ, तर तपाईँ मसँग भेट्न कहिले आउनु भएन। अब म तपाईँलाई कहीँ जान दिन्न। आफ्नो पुत्रको मुखबाट यस्तो सुनेर उसका आँखामा आँसु आयो। सबल जान लाग्दा उसले आफ्नो परिवारलाई भनेजी, जिन्दगी खुसीले भरिपूर्ण छ। यद्यपि यो सानो छ, तर यसमा चारैतिर खुसी नै खुसी छन्। यसलाई दुःखमा बर्बाद नगर्नुहोस्, बरु हरेक पललाई खुसीसँग जिउनुहोस्। साना कुरामा झगडा गर्नु ठिक कुरा होइन। यसरी झगडा गर्दा तपाईहरू कहिले पनि अगाडि बढ्न सक्नुहुन्न र एक दिन माटोमा मिल्नुहुनेछ। त्यसैले जबसम्म बाँच्नुहुन्छ यस जीवनलाई खुसीसँग जिउनुहोस्, किनकि यो समय फिर्ता आउने छैन। सबल आफ्नो परिवारसँग कुरा गर्दै थियो। त्यति बेला राजाको आदेशमा सैनिकहरूले जबरजस्ती उसलाई पक्राउ गरेर फाँसीमा झुन्डाइदिए। उसका परिवार यो दृश्य हेर्दै थिए र तिनीहरू चिच्याइरहेका र रुँदै थिए। आज तिनीहरूले आफ्नो गल्तीको महसुस गर्न थालेका थिए र तिनीहरूलाई स्पष्ट रूपमा थाहा थियो कि यो सबैको कारण के हो। साथीहरू, तपाईहरू सबै धेरै भाग्यमानी हुनुहुन्छ, किनकि तपाईलाई यति मूल्यवान जीवन प्राप्त भएको छ। यस जीवनलाई दुःखहरूमा बर्बाद गर्नुको सट्टा खुसीका साथ जिउनुपर्छ, परिवारसँग मिलेर जीवन बिताउनुपर्छ। तर हामी के गर्दैछौँ भने साना कुरामा झगडा गर्दैछौँ र एक अर्कासँग विवाद गर्दैछौँ। हामी यो सोच्दैनौँ कि हामीले जुन पललाई हामीले बर्बाद गरेका छौँ त्यो पल र समय फेरि आउने छैन। त्यसैले आज र यस पललाई खुसीका साथ जिउनुहोस्। जब पनि तपाईको मनमा कसैप्रति ईर्ष्या वा झगडाको भावना उत्पन्न हुन्छ भने तुरुन्तै आफूलाई भन्नुहोस् कि म भाग्यमानी छु, मलाई यति मूल्यवान जीवन प्राप्त भएको छ र म आफ्नो जीवनलाई व्यर्थमा नष्ट गर्न चाहन्न। साथीहरू, आशा छ कि आजको यो कथा तपाईलाई मन परेको छ। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।